नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै काङ्ग्रेसका सभापति गगन कुमार थापा नराम्रोसँग फसे। गृहमन्त्री र चिनिया राजदूतबीच भेटवार्ता के के कुराकानी भयो यसबारे सब जानकारी। समस्याग्रस्त सहकारीबाट बचत फिर्ता सुरु, साना बचतकर्तालाई ठूलो राहत। प्रधानमन्त्री शाह र बागमती प्रदेशका सांसदहरूबीच के भयो छलफल, यसबारे सब जानकारी। रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेन्ट राख्ने सुविधा। आफू विरुद्ध दुर्प्रचार गरिएको भन्दै खुसबु ओलीले दिइन् साइबर युरोमा उजुरी। मन्त्रीहरूको सम्पत्तिको वैधानिक आयस्रोत खुलाउन माग राखेर भयङ्कर प्रदर्शन र इरानमाथि नाकाबन्दीको घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कोशी प्रदेशमा लामो समयदेखि सङ्कटग्रस्त अवस्थामा पुगेको सहकारी संस्थाबाट बचत फिर्ता हुने प्रक्रिया औपचारिक रूपमा सुरु भएको छ। प्रदेश सरकारको उद्योग कृषि तथा सहकारी मन्त्रालयले गठन गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले सुनसरीको इटहरी उपमहानगरपालिका 6 स्थित अम्बे कोशी बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट साना बचतकर्ताहरूको रकम फिर्ता गर्न थालेको हो, जसका कारण साना बचतकर्ताहरूलाई राहत मिलेको छ। यसलाई सहकारी सङ्कट समाधानतर्फ पहिलो ठोस कार्यान्वयनका रूपमा लिएको छ। मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलन मार्फत समितिले पहिलो चरणमा 20,000 रुपियाँसम्म बचत गरेका 287 जना बचतकर्तालाई कुल 28,57,781 रुपियाँ फिर्ता गर्ने निर्णय कार्यान्वयनमा ल्याइएको जानकारी दिएको हो। समितिका अध्यक्ष भरतबहादुर थापाले साना बचतकर्तालाई प्राथमिकतामा राखेर बचत फिर्ता गर्न थालिएको स्पष्ट पार्दै आगामी चरणमा ठूलो रकम भएका बचतकर्तालाई पनि क्रमशः समेटिने बताएका छन्। उनका अनुसार समितिको नाममा खोलिएको ब्याङ्क खातामा ऋणहरूबाट चैत मसान्तसम्म 1,38,44,000 रुपियाँभन्दा बढी रकम फिर्ता गराउन समिति सफल भएको छ। त्यस्तै बचत ऋण मिलान प्रक्रिया मार्फत थप 1,90,00,000 रुपियाँ बराबरको रकम व्यवस्थापन भइसकेको छ। समितिका सदस्य जीवन काफ्लेका अनुसार ऋणीहरूलाई निरन्तर ताकेता गरेपछि मात्रै असुली प्रक्रिया प्रभावकारी बनेको हो। उनले भने, 35 दिने सार्वजनिक सूचना जारी गरेर ऋण तिर्न आग्रह गर्यौं, त्यसपछि मात्रै केही ऋणी सम्पर्कमा आएर बचत फिर्ता गर्न सक्ने अवस्था बनेको हो। अझै पनि ऋण नतिर्ने 3 जनाको जग्गा लिलामी प्रक्रियामा लैजाने तयारी अन्तिम चरणमा पुगेको उनले जानकारी दिएका छन्। प्रदेश सरकारका उद्योग कृषि तथा सहकारी मन्त्री इन्सलाल अन्सुरीले यो पहल नेपालमै उदाहरणीय भएको दावी गरेका छन्। त्यस्तै दर्शकबिन, नेपाल सरकारका मन्त्रीहरूको हालै सार्वजनिक भएको सम्पत्ति विवरण अपारदर्शक भएको भन्दै प्रतिपक्ष दल नेपाली कम्युनिस्ट पार्टी निकट अखिल क्रान्तिकारीले राजधानीमा विरोध प्रदर्शन गरेको छ। मन्त्री परिषद सदस्यहरूको सम्पत्तिको वास्तविक स्रोत खुलाउन र अवैध देखिएका सम्पत्तिमाथि तत्काल छानबिन प्रक्रिया अगाडि बढाउन माग गर्दै सङ्गठनले सरकारमाथि दबाब सिर्जना गरेको हो। माइती घरमा प्लेकार्डसहित उत्रिएका विद्यार्थीले मन्त्रीहरूको विलासी जीवनशैली र सार्वजनिक गरिएको सम्पत्ति विवरणबीच मेल नखाएको दावी गरेका छन्। प्रदर्शनकारीहरूले सम्पत्ति देखियो, स्रोत कहाँ गयो, मन्त्रीहरूले सुनको बहार, जनतालाई महँगी उपहार र सुनखानी प्रधानमन्त्री शेरखानी गृहमन्त्री जस्ता नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरेका छन्। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङ र नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत चाड आमोङबीच सोमबार गृह मन्त्रालयमा शिष्टाचार भेटवार्ता सम्पन्न भएको छ। भेटवार्तामा राजदूत माओमिङले गृहमन्त्री गुरुङलाई बधाई दिँदै कार्यकालको शुभकामना व्यक्त गरेका थिए। जवाफमा गृहमन्त्री गुरुङले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्पष्ट पार्दै नेपालको भूमिमा चीन विरुद्ध कुनै गतिविधि हुन नदिने प्रतिबद्धता दोहोऱ्याए। उनले नेपालको सार्वभौमिकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा गर्न सरकार सधैँ सचेत रहेको पनि बताएका छन्। भेटका क्रममा गृहमन्त्री गुरुङले नेपालमा भिसा नवीकरण नगरी अवैध रूपमा बसेका चिनिया नागरिकलाई स्वदेश फिर्ता गर्ने प्रक्रियालाई प्रभावकारी बनाउन आवश्यक समन्वय र सहजीकरणका लागि अनुरोध गरेका थिए। यसैगरी चीनको सहयोगमा सञ्चालित आयोजना समयमै सम्पन्न गर्न, नेपाल चीन रेलमार्ग निर्माण अघि बढाउन तथा द्विपक्षीय व्यापार सहजीकरणमा थप पहल गर्न पनि गृहमन्त्रीले आग्रह गरेका छन्। दुवै पक्षबीच नेपाल चीन सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि सहकार्य बढाउने विषयमा समेत छलफल भएको थियो। उक्त विषयमा चिनिया पक्षले सकारात्मक धारणा राख्दै नेपालको सुरक्षा निकायको क्षमता अभिवृद्धिमा सहयोग गर्न तत्पर रहेको पनि जनाएको छ। साथै पछिल्लो समय सिन्धुपाल्चोक जिल्लाको तातोपानी नाकाबाट हुने आवत जावतमा समस्या आएको भन्ने समाचारप्रति चिन्ता व्यक्त गरिएको थियो। त्यसबारे राजदूत माओमिङले सीमा क्षेत्रमा कुनै अवरोध नरहेको स्पष्ट पार्दै त्यस्ता समाचार भ्रामक रहेको बताएका छन्। भेटवार्तामा दुवै देशबीचको ऐतिहासिक सम्बन्धलाई अझ सुदृढ र विस्तार गर्दै भविष्यमा सहकार्यलाई नयाँ उचाइमा पुर्याउने सहमति व्यक्त गरिएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै दर्शकवृन्द, चितवन जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी मुद्दामा वारेन्स राख्ने सुविधा दिएको छ। लामिछानेको निवेदनमा जिल्ला न्यायाधीश केदारनाथ पौडेलको इजलासले वारेन्स राख्ने अनुमति दिएको हो। सभापति लामिछाने आफू बिरामी भई काबु बाहिरको परिस्थिति भएको उल्लेख गर्दै निवेदन दिएपछि अदालतले वारेन्स राख्ने अनुमति दिएको हो। अदालतको आदेश अनुसार अब लामिछानेले मुद्दाको तारिकमा आफै आफै चितवन अदालत जानु पर्दैन। अदालतले मुद्दामा प्रतिवादी रहेका लामिछाने त्रिवि शिक्षण अस्पतालको स्वास्थ्य परीक्षण रिपोर्टलाई पेश गरेका थिए। इजलासले अदालतको रिपोर्ट हेरेपछि वारेन्स राख्ने अनुमति दिएको हो। त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले बागमती प्रदेशबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गरेका छन्। सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा भएको उक्त छलफलमा चालु आर्थिक वर्ष 2082-83 भित्र कार्यान्वयन गर्न सकिने कार्यक्रम, दीर्घकालीन पूर्वाधार विकास, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सुशासन तथा सामाजिक क्षेत्रका विविध विषयमा कुराकानी भएको छ। सहभागी सांसदहरूले आआफ्ना निर्वाचन क्षेत्रका समस्या, सम्भावना तथा प्राथमिकतामा राख्नुपर्ने योजनाहरू प्रस्तुत गर्नुका साथै आफ्नो क्षेत्रसँग सम्बन्धित विभिन्न माग तथा सुझावहरू अघि सारेका थिए। छलफलमा धादिङ 1बाट निर्वाचित सांसद आशिका तामाङले सिसडोल र बन्चरे डाँडामा आधुनिक फोहोर व्यवस्थापन प्रणाली लागू गर्ने, सवारी प्रदूषण नियन्त्रणका लागि ग्रिन स्टिकरको प्रभावकारी अनुगमन तथा चेपाङ र तामाङ समुदायका लागि विशेष शिक्षा प्याकेज ल्याउन माग गरेका थिए। उनले सीतापाइला थार्के वैकल्पिक मार्ग निर्माणलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै सिन्धुपाल्चोकका सांसद युवराज दुलालले बाँदर नियन्त्रण सम्बन्धी कानुन निर्माण, मेलम्ची र इन्द्रावती नदी किनारका जोखिमयुक्त बस्ती संरक्षण तथा मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भुक्तानी समस्या समाधान गर्न पनि आग्रह गरे। बाँकी अपडेट अर्को भिडियोमा।